हुँदैन, के हुन्छ र हौ? हुन्छ नि, त्यो त पब्लिकको उसो। यहाँ कुनै राजनीतिक दलले अथवा दुई चारजना मान्छेले नहुने भन्दा नहुने, हुने भन्दा हुने हुँदैन क्या। धरान उत्सव भने त्यो सारा धराने जनताको उस होइन र, धरानको जन्मोत्सव होइन त्यो है। त्यो मैले नै गर्नु नचाहँदाखेरि पनि हुन्छ क्या त्यो। कुरा बुझ्नु भएन? त्यो चिज हो। अब जस्तै कसैको बर्थडे होइन, तपाईँहरूमध्ये एकजनाको बर्थडे है, खुद त्यही मान्छेले मनाउन नचाहँदाखेरि पनि अरूले सबैले लगेर होइन केक काटिदिएको, त्यो फुसुसु हानिदिएको मैले देखिरहेको छु त, होइन र?
केक काटिदिइहाल्छन्। हो।
सरप्राइज दिइराखेकोहरू। अनि यत्रो धरानको बर्थडे अनि हुँदैन, त्यो त भइहाल्छ नि। तर प्रमुख अतिथि बिनाको हुन्छ,
बिना यो चाहिँ अलिक अनौठो कार्यक्रम हुने भयो यसरी।
हुन्छ त्यो प्रमुख अतिथि बिना सबै हामी अतिथि हुन्छौँ, त्यस्तै हो, रमाइलो। तपाईँको उसो हो क्या, के भन्छ अरे यो, खै यो के चलन हो कुन त, प्रमुख अतिथि भन्नुपर्ने के भन्नुपर्ने, म झ्याप्प दिमाग छ के चलन छ
र अन्तिममा मेयर साहब, अब सम्पूर्ण धेरैलाई चाहिँ के लाग्छ भने यो धरान डे नै पो यो विषयले प्रभावित हुन्छ भन्ने एक प्रकारको चाहिँ कुरा आइरहेको बेला सम्पूर्ण दर्शकहरू अथवा सम्पूर्ण यहाँको शुभचिन्तकहरूले के भन्नुहुन्छ
हुँदैन त्यो, किन हुन्छ र? पब्लिक आइहाल्नु, सबैजना आउनुहोस् है, रमाइलो गर्नुपर्छ। के छ
यसमा कुनै असर?
असर चाहिँ किन पर्नुपर्ने चाहिँ, म त्यतै देख्दिनँ, असर किन पर्नुपर्ने चाहिँ होइन। सबैजना आउनुहोस्, रमाइलो गर्नुपर्छ, ए नाचगाना गर्नुपर्छ, रमाइलो हुन्छ। पब्लिकको धराने जनताको उत्सव हो नि त्यो, होइन र? त्यति भन्न चाहन्छु। अरू केही छ?
म अन्त्यमा अब लगभग सकेर साथीहरू, यही अब फोटो हटाएको विषयलाई म जोडेर, हुन त अलिकति प्रसङ्गभन्दा बाहिरको कुरो हो। तपाईँले यत्तिको फोटो हटाएर साहस देखाउनु भइरहेछ, तर तपाईँको लेटर प्याडमा कोशी लेखिएको छ, आन्दोलनरत मान्छेहरू 10 महिना भइसक्यो, तपाईँले त्यो स्ट्याम्पमा चाहिँ लेखिएको कोशी छ, लेटर प्याडमा कोशी लेखिएको छ, हटाएर प्रदेश 1 छ, बारम्बार आन्दोलनको बावजुद त्यो हटिएको छ।
हो, यस्तो छ।
त्यो स्ट्याम्प तपाईँले नदेख्नु भएको हो या वास्ता नभएको हो? त्यो स्ट्याम्पमा लेखिएको कोशी आन्दोलन पक्षहरूले बारम्बार भनिरहेछ, के हुन्छ त्यो पनि भन्नुहोस् न, यही प्रसङ्गलाई जोडेर तपाईँले साहसलाई।
अब त्यो चाहिँ मैले नदेखेको पनि हो होइन, मैले नदेखेको पनि हो एउटा कुरा। र अर्को कुरा त्यो विषयमा मैले केही भन्नु छैन हो। त्यो अब मैले त्यहाँ त्यो कोशी नामाकरण गरेको पनि होइन, होइन, नामाकरण गर्ने अर्कै छ निकाय होइन, त्यसलाई मेटाउनुपर्छ भन्ने आन्दोलनरत पक्ष पनि हुनुहुन्छ। यो चिज उहाँहरू बिचमा गरिदिउँ होइन, किनभने सबै थोक मैले हेरेर पनि हुँदैन, यो चिज छ
तर मन्त्री परिषदले निर्णय गरिएको फोटो राख्नेलाई त तपाईँले साहसका साथ हटाइएको छ, यही हो पहिचान भनेर पहिचान पक्षधरहरूले तपाईँलाई समर्थन गरेर वाहवाही गरिरहेको छन्।
हो। त्यो चाहिँ मलाई तपाईँको मुखबाट थाहा भयो,
हामीले आङ्काजीकै मुखबाट सुनेको हिजो, आङ्काजीले पनि यहाँ सोध्यौँ, एकदम भनिदिनु भएको छ।
उहाँलाई बधाई छ सबैजनालाई, त्यसो भने धन्यवाद पनि छ।
पहिचानको लागि युवाहरूले पनि समर्थन गरेर आज ती युवाहरू बाहिर आउनुभएको थियो। मैले उहाँहरूलाई सोधेँ, तपाईँहरू के यहाँ आन्दोलन गर्न आउनुभएको? होइन, पहिचानको मुद्दामै हामी समर्थन गर्न आएको, के कस्तो माहौल हुन्छ भनेर हेर्न आएको भनेर पहिचानको लागि युवाहरू बाहिर थिए।
अब यस्तो छ, यो कुर्सीमा बसेको मान्छेको धेरै बाध्यताहरू पनि हुन्छन्, ती बाध्यताहरूमध्ये धेरै कुराहरू छन् होइन, सबै कुरा उनले पनि त्यस्तो छ। तर त्यो विषयमा पनि मैले भने त अब नराख्नु पर्थ्यो, राख्नुभयो होइन। अब कस्तो हुँदो रहेछ भने यो अथोरिटी भन्ने कुरा चाहिँ अब जस्तै नगर प्रमुख म हो नि होइन, यहाँ अर्कोले झगडा गरेर आएर होइन मैले साइन गर्ने ठाउँमा अर्कोले साइन गरेर त्यो भ्यालिड हुँदैन क्या। त्यसले गर्दाखेरि अब त्यो जुन प्रदेश सभा हो नि त्यसले लेख्यो, मेटाउ पनि त्यहीसँग छ क्या, फेरि मेटाउ भने इरेजर क्या, कलम तिनीहरूसँग छ अनि इरेजर पनि तिनीहरूसँगै छ फेरि। त्यसले गर्दाखेरि ती विषयहरू चाहिँ तपाईँको आउट अफ रिच, हाम्रो क्षेत्राधिकार बाहिरको कुराहरू हो। त्यसले गर्दाखेरि
तर खोटाङ जिल्लाको केविलास गाउँपालिकामा त कार्यपालिका बैठकमा निर्णय गरेर उहाँहरूले चाहिँ हटाउनु भएको छ।
केपिलास गाउँपालिका भनेको मै जन्मेको गाउँपालिका हो।
पक्कै पनि उपाध्यक्ष आउनुभएको थियो तपाईँलाई भेट्न।
त्यो ठाउँको विशेषतै त्यो होला।
विद्रोही सभा होइन। मेयर साहब, अब एउटा सन्दर्भ।
साह्रै।